हेलो नमस्ते लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि हामी जो जो पदमपोखरी, हाम्रो पदमपोखरी राम्रो पदमपोखरी भन्ने अभियानमा जुड्न चाहनुहुने र साथ सपोर्ट दिनुहुने सबैजनालाई फेरि पनि लसो सबैजनालाई फेरि भन्न चाहन्छु। अनि त्यसपछि यसमा हामीले भन्दैछु नि त होइन, मैले भन्दैछु नि त एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ, एक हुनुपर्छ भन्दैछु नि त। किन है त, किन एकजुट हुनुपर्छ त होइन? सबैजनाले सोचिरह होला किन चाहिँ यसले यस्तो कुरा गर्दैछ भन्ने सोच्नु भएर होला होइन। सबको दिमागमा के के कुराहरू खेलिरहेछ होला। किनभने जुनै पनि अभियान गरेपछि त्यो अभियानको पोजिटिभ बाटो र होइन सकारात्मक चिज र फाइदाहरू हुनुपर्छ क्या। यदि फाइदा पनि छैन र त्यो चिज सकारात्मक पनि छैन भने त्यसलाई सपोर्ट गरेर फलो गरेर फाइदा छैन होइन त, कुरा सुनेर फाइदा छैन। त्यही भएर हामी एक हुँदाखेरि चाहिँ हामीलाई हुने फाइदा चाहिँ के हो है? त्यो मलाई मात्रै हुने फाइदा होइन, व्यक्तिगत रूपमा मैले भन्नु भने मलाई मात्रै हुने फाइदा होइन, त्यो तपाईँलाई, हाम्रो समाजमा भएको सबैलाई, हाम्रो गाउँलाई, हाम्रो देशलाई, इभन देशमा पनि यसको इफोर्ट पुग्छ क्या। पहिला सुरु गाउँदेखि स्टार्ट गरौँ भनेर चाहिँ एउटा सानो है यो मेसेज। के फाइदा हुन्छ, के फाइदा हुन्छ भने तपाईँ आफै सोच्नुहोस्, यदि हाम्रो गाउँको हामी सबैजना एकजुट भयो भने के हुन सक्दैन है भन्दाखेरि तपाईँको अहिले यस्तो राम्रो प्लेटफर्म चाहिँ सोसियल मिडियाहरूले यत्रो एकजुट हुनु सक्ने ठाउँ दिएको छ नि त, प्लेटफर्म हुन्छ यो सोसियल मिडिया भनेको त होइन। यहाँनिर चाहिँ अब तपाईँ हामी फिजिकल्ली हुन्छ नि, एउटा व्यक्तिगत हिसाबले त्यहाँनिर गएर उभिनुपर्छ भन्ने त्यस्तो पो होइन क्या। हामी सोसियल मिडियाबाटै एकअर्कालाई पहिला सपोर्ट गर्दैछौँ होइन, एक हुँदैछौँ, एक हुँदैछौँ। हाम्रो एउटा फ्यामिली हुन्छ, एउटा समाज हो क्या यो पनि एउटा होइन, एक हिसाबले एउटा यसलाई के के रूपले सोच्नु भने एउटा ग्राउन्डको एउटा समाज, एउटा यो प्लेटफर्म चाहिँ एउटा समाज भन्ने सोच्नु, त्यहाँ चाहिँ हामी एकजुट हाम्रो गाउँको मान्छेहरू जति पनि पदमपोखरीमा बस्नुहुन्छ, आदमा, पान्तले, सिक्रिनी, बोर्ले, रमन्थली, थुलथली, हात्तीगौडा, जहाँ जहाँको साथीहरू हुनुहुन्छ सबै एकजुट भएर आउँ होइन। अनि त्यसपछि फाइदा के हुन्छ त यसले भन्दाखेरि के पुग्छ? मैले भन्दै थिएँ नि तपाईँहरूलाई, मैले यत्तिकै कुरा गरेँ, यदि मैले भनेको कुरा पोसिबल छैन भने, इम्पोसिबल हो रहेछ भने कमेन्ट्स गर्नुहोला होइन, किन इम्पोसिबल, कसरी इम्पोसिबल छैन मलाई भन्नुहोला है। अनि क्वेसन छ भने चाहिँ कसरी चाहिँ पोसिबल छ भन्ने क्वेसन छ भने क्वेसन पनि गर्नुहोला, म सबैको एन्सर दिन्छु होइन। किनभने कुनै चिज गर्नु सक्दैन भन्यो भने त्यसलाई आँट्नु हुँदैन, म चाहिँ त्यो भन्छु है। यदि त्यो चिज सम्भवै छैन भने त्यसलाई हामी आँट्नु पनि हुँदैन, तर सम्भव छ भने चाहिँ आँट्नुपर्छ, गर्नु पनि पर्छ। किनभने यो व्यक्तिगत फाइदाको लागि होइन, यो हाम्रो समाजको लागि फाइदा हो, मेरो लागि फाइदा हो, तपाईँको लागि फाइदा हो, तपाईँको परिवारको लागि फाइदा हो, तपाईँको आउनेवाला बालबच्चाको लागि फाइदा हो, सबैको लागि फाइदा हो। त्यसै भएर चाहिँ अनि यो पोसिबल नभएको भए यसलाई गर्ने आँट पनि गर्थेन मैले होइन। यो सम्भव छ के मिल्यो भने है, हामी सबै एकजुट भयो भने है। अनि मैले पहिला पनि भनेको थिएँ, अब यसबाट हुने फाइदा मैले भनेको थिएँ अनलाइनबाट पनि हामीले पैसा कमाउन सक्छ। तपाईँहरू एकचोटि इमेजिन गरेर हेर्नु त, तपाईँहरूको अहिले हाम्रो जति नै गाउँमा छ, मलाई जहाँसम्म कतिपय मान्छेहरूलाई क्रेडिट कार्ड भनेको पनि थाहा छैन होला सायद। जुन एटिएम कार्ड हुन्छ नि, एटिएम कार्ड, क्रेडिट कार्ड, त्यो पनि छैन क्या। साँच्ची कसम चाहिँ नढाँट्यो भन्दाखेरि छैन, कतिपयसँग छैन, अहिले छ होला तर सबैसँग छैन क्या। गाउँ हुन त होइन, त्यति इन्फर्मेसन पुगेको छैन अहिलेसम्म पनि क्या। यो मोस्ट इम्पोर्टेन्ट हो क्या फर्स्टमा है। सबैको हातमा इमेजिन के एकचोटि सोचेर मात्रै हेर्नु, सबैको हातमा एटिएम कार्ड छ है, सबैको हातमा सेम लाइक विदेशको जस्तो भनौँ न, सबैको हातमा एटिएम हुन्छ होइन, एटिएम छ, सबैको हातमा एटिएम छ। तपाईँ हामी एकजुट भएर यसरी एउटा ठुलो सिङ्गो परिवार बन्नु सक्यो भने सोसियल मिडियामा होइन, त्यो एटिएम कार्डमा छ नि त्यो डिजिटल मनी के भनौँ न, अब त्यो गभर्मेन्ट, हाम्रो गभर्मेन्ट दिनु पनि त्यो एकचोटि युएसबाट आउने डलरहरू हुन्छ होइन, तपाईँहरूको कार्डमा आउँछ क्या, मजाले आउँछ। त्यसको कुन तरिकाले आउँछ, कसरी आउँछ, के आउँछ, त्यो म बिस्तारै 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 हामी पहिला हाम्रो फ्यामिली बढाउँदै जाउँ, हाम्रो समाजको मान्छेहरूलाई एकजुट गराउँदै जाउँ, अनि त्यसपछि पोसिबल हुन्छ है भन्ने एउटा निष्कर्षमा पुगेपछि त्यो छलफल गर्दै हामी गरौँला। तर पोसिबल छ है, पोसिबल छैन भने सबैको पोसिबल छ। सबैलाई केही नभए पनि महिनामा 5000 मात्रै आयो भने पनि भर्खर पढ्ने बच्चाहरू, 14-15 वर्षको बच्चाहरूलाई त धेरै हुन्छ नि यार होइन।
अब हुन त तिनीहरू 18 वर्ष नपुगेसम्म क्रेडिट कार्डहरू बनाउनु पाउँदैन, त्यो छुट्टै कुरा, नागरिकता नबनाएसम्म क्रेडिट कार्ड बनाउँदैन। तर यदि आमा बुवाको क्रेडिट कार्ड छ भने त्यो युज गर्नु पायो नि त होइन। अनि त्यसपछि यसको लागि फेरि तपाईँहरूलाई पैसा खर्च गर्नु पर्दैन है। फेरि सबैले सोच्ला है पैसा खर्च गर्नु, नो, फ्री हो कि, एकदम फ्री हो कि, सिर्फ इच्छा हुनुपर्छ होइन। अनि त्यसपछि निस्वार्थ हिसाबले चाहिँ एकअर्कालाई साथ सपोर्ट दिएर हामी अगाडि बढ्नुपर्छ। अनि यो चिजले के हुन्छ भने तपाईँ आफै सोच्नु न, अहिले कतिपय मान्छेहरू गाउँमा कोही बिमार भयो, यस्तो भयो त्यस्तो भयो, सानोतिनो बिमारी त हामी आफै हल गर्नु सक्छौँ होइन। तर सोच्नु दीर्घकालीन रोग, ठुल्ठुलो रोग लाग्यो, क्यान्सर जस्तो घातक रोग, किडनी खराब, दुइटै किडनी खराब, यताउति हुँदाखेरि कति सहयोग माग्नुपर्छ हामीले, हो कि भन्छ। तर सोच्नु त हामी 1 लाखजना मान्छे मात्रै क्या, सिर्फ हाम्रो अहिले पद्मपोखरीको टोटल जनसङ्ख्या 2.5-3 लाख जति होला होइन। हामी 1 लाख मात्रै एकजुट हुन सक्यो र हामीले यो सोसियल मिडिया प्लेटफर्ममा एउटा फ्यामिली क्रिएट गर्नु सक्यो भने तपाईँको भागबाट जम्मा 10 रुपियाँ, 10 रुपियाँ मात्रै पनि तपाईँले सहयोग गर्यो भने, 10 रुपियाँ भने नर्मल होइन त, 10 रुपियाँ मात्रै तपाईँले सहयोग गर्नु भने 10 लाख सहयोग हुन्छ क्या त्यो मान्छेलाई। तर अहिलेको जमानामा 10 रुपियाँ कसले पनि गर्दैन, 100 रुपियाँ त गरिहाल्छ। सोच्नु त कति लाख हुन्छ। हो, यसरी हेर्दाखेरि हुँदैन जस्तो लाग्छ होइन, तर अभियान चालिसकेपछि यसलाई सक्सेस बनाउनुपर्छ होइन, तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ। अनि त्यसरी साथ सपोर्ट भएपछि सक्सेस हुन्छ क्या, पोसिबल छ क्या, पक्का पोसिबल छ क्या है। अनि एउटा यो फाइदा भयो, कसैलाई आपद विपद पर्दाखेरि छोटो समयमा राम्ररी ठ्याक्क सहयोग गर्नु पायो हामीले एकअर्कालाई होइन। अब मैले भने जस्तै अब एकअर्कामा हामी यसरी जुट्दै गयो भने फ्यामिली ठुलो भएपछि सबैले अनलाइनबाटै पैसा कमाउने वातावरण सिर्जना हुन्छ, पकेट खर्च त निक्लिन्छ कमसेकम, हल्का तनाव त कम हुन्छ होइन। अनि त्यसपछि अरू के फाइदा छ? अरू के फाइदा छ भन्दाखेरि हामी सबै एकचोटि एकजुट भयो भने सोच्नु कति स्ट्रङ हुन्छ गाउँ। कुनै पनि काम, कुनै पनि एउटा हुन्छ नि हाम्रो ठाउँमा बजेट गभर्मेन्टले हाल्दैन भने सबैको एकजुट भएर एउटा आवाज बोकेर गयो भने गाउँमा विकास गर्ने बजेट आउँछ, हो कि होइन भन्नु त? तपाईँ हामीहरू सबै मिलेर तपाईँहरू कहिले यसो सोच्नु भएको छ कि हाम्रो गाउँमा पर्यटक आउने सम्भावना नि छ? किन छैन? छ नि। पर्यटक के हेर्न आउँछ? पर्यटकहरू हुन्छ नि विदेशबाटै आउनुपर्छ भन्ने छैन नि त। जस्तै हामी स्मारक जान्छौँ नि त, किन जान्छौँ त? छ नि त एउटा भिजिट गर्ने ठाउँ छ, बवाल छ, त्यही भएर जान्छ होइन। बनस्खण्डी किन जान्छ होइन? सानो पोखरा किन जान्छ? मनकामना मन्दिर किन जान्छ? त्योहरू बुझ्नु पऱ्यो कि पदम पोखरीमा चाहिँ त्यस्तो किन नबनाउने होइन? एक हिसाबले हेरेर गुम्बाहरू बन्दैछ अहिले पनि होइन, त्यसलाई नै अलिकति खतरा बनाउने भन्नाले एउटा सबै मिलेर एउटा गुम्बा हुन्छ, मन्दिर हुन्छ, राम्रो बनाउने, अथवा एउटा पार्क हुन्छ, खतरा पार्कहरू बनाउने, त्यस्तो एकजुट भएर मिलेर अगाडि बढ्यो भने सक्छ क्या, पोसिबल छ होइन। त्यही भएर साथ सपोर्ट चाहिन्छ, मैले फेरि पनि भन्दैछु। अब एकचोटि धेरै लामो भिडियो बनाउँदाखेरि अलिकति बुझ्नु पनि गाह्रो हुन्छ नि, त्यसैले एपिसोड अब चाहिँ एपिसोड वाइज गर्दै हाल्छु होइन। अनि कसरी चाहिँ अब सटिक तरिकाले हुन्छ नि, कसरी चाहिँ अनलाइनमा पैसा आउँछ त्यो सबै ए टु जेड भनौँला होइन। अनि त्यसपछि हामीले कसरी चाहिँ हाम्रो गाउँलाई विकासको तर्फमा लानु सक्छ, कसरी आफ्नै ठाउँमा रोजगार ल्याउनु सक्छ, रोजगार आफूले सिर्जना गर्ने हो कि कसैलाई माग्नु जाने होइन। मैले भने इभन गभर्मेन्टलाई पनि माग्ने होइन कि हामीले हाम्रो गाउँमा मिल्यो भने छ नि हाम्रो लागि आफैले हामी आफै रोजगार पनि सिर्जना गर्न सक्छौँ। त्यस्तो टेक्निकहरू लगाउनुपर्छ होइन। आइडियाहरू छ मसँग पनि धेरै छ होइन, सबैसँग मिलेर सल्लाह पनि गरौँ। ल यही साथीहरू आजको कुरा यो हो। नोक्सान घाटा अनि केही पनि छैन, जताबाट पनि नाफै नाफा मात्रै छ होइन। अनि प्लस तपाईँ हाम्रो भनेको लगानी केही पनि चाहिँदैन क्या यसमा, सिर्फ एकअर्काको साथ सपोर्ट हुनु पऱ्यो, एक हुनु पऱ्यो, त्यति हो है। जहाँ छ जे छ राम्रो बस्नु होला सबैजना, अब जुड्दै जानु होला, जो जसलाई थाहा छैन उहाँहरूलाई नै बोलाउनु होला, जुड्दै जाउँ, ठुलो बनाउँ फ्यामिली होइन, सक्सेस गर्नुपर्छ है, एउटा नमुना उदाहरण बनेर देखाउनुपर्छ हामी सबैजनाले है। ल त एभ्री वान, बाई बाई।